दर्शनबाट रमाउनुभएका सम्पूर्ण गुल्मीवासीहरूलाई म दुर्गा देवी, दुर्गा माता कामनाको तर्फबाट म हार्दिक सबैको सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। साथीहरू, हाम्रो यो विश्व, यो ब्रह्माण्ड एउटा धर्म, संस्कृति र हाम्रो समाजबाट अडेको छ। कोही मान्छेले ईश्वर छ भन्छ, कोही मान्छेले ईश्वर छैन भन्छ, तर जो मान्छेले छ या छैन त्यो छलफल, त्यो विवाद गर्दै राखौँला, तर दुर्गा माता, छत्रकोटको दुर्गा माता पत्थरै होलिन्, उनी नबोल्लिन्, तर तिनले जति हामीलाई आकर्षित गर्छन् संसारमा कुनै पनि मान्छेले गर्न सकेको छैन। यो अहिले विश्वको वास्तविकता हो। आज हाम्रो धर्म, हाम्रो संस्कृति पूर्वीय दर्शनले गर्दा हवाई जहाजहरू बने, औषधिहरू बने। आज हाम्रो आकाशमा, हाम्रो ठाउँमा भाइहरूले उडेर देखाइदिनु भयो। त्यो पूर्वीय दर्शनमा उल्लेखित कुरा हो। भलै हाम्रो आर्थिक रूपले कमजोर थियो नेपाल, नेपालीहरू कमजोर थिए, पूर्वीय दर्शनवादीहरू कमजोर थिए, उनले विश्वभरि फर्काउन सकेनन्। तथापि अब विश्वमा हाम्रो धर्म, हाम्रो संस्कृति विश्वमा सबैभन्दा सबैले अनुकरणीय भएको छ। त्यसै कारण आज विश्वमा चाहे अमेरिका होस्, चाहे बेलायत होस्, चाहे युरोप होस्, चाहे चाइना होस्, चाहे भारत, सबैले यो कुरालाई प्रत्येक स्कुलमा पढाउन पर्ने अवस्था भएको छ। जसलाई मैले मेरो आफ्नो सोसियल मिडियामा अमेरिकामा के गर्दैछ, नर्वेमा के गर्दैछ, कुन स्कुलमा के गर्दैछ, मैले मेरो सोसल मिडियामा राखिसकेको छु। मैले साथीहरूलाई हेर्नका निम्ति आग्रह गर्दछु। यो कुरा हामीले बुझेर यो छत्रकोटलाई अगाडि बढाउनलाई 70देखि म भएसम्म, मेरो पालासम्म 40 लाख रुपियाँ जति पैसा हामीले यो मन्दिरका निम्ति, यसलाई बनाउनका निम्ति यहाँका जनताहरूको, यहाँका व्यवस्थापन समितिका साथीहरूको आग्रहमा हामीले गरेका छौँ र संसद विकास कोषबाट हामीले यो आज गेट जो बनाएका छौँ त्यसलाई पनि बनाएका छौँ। हाम्रो चाहना थियो गुल्मीलाई नेपालको पहिलो नम्बर बनाउने, चाहे सडकबाट होस्, चाहे खानेपानीबाट होस्, चाहे हेल्थ सेन्टरबाट होस्, चाहे तपाईँलाई पुलबाट होस्, चाहे यस्तै मन्दिरबाट बनाउने इच्छा थियो। तर दुर्गा माता वा गुल्मेली जनताको चाहना बनाउने भएन। त्यसकारण हामीले अहिले बोल्नेमा परिणत भएका छौँ। तसर्थ म जितेका साथीहरूलाई आग्रह गर्न चाहन्छु, यी मन्दिरहरू पछि नपरुन्, यी सडकहरू पछि नपरुन्, गुल्मेली जनताले पानी खान नपाउने अवस्था नहोस् र गुल्मेली जनता सधैँ सिद्ध बाबाको बाटोबाट आफ्नो ज्यान गुमाउन नपरोस्। यही दुर्गा माताले, छत्रकोट देवीले हाम्रा निर्वाचित हाम्रा साथीहरूलाई यही शुभकामना देऊन् र काम गर्न अगाडि बढाउन् कि एउटा प्रश्न नहोस्। यहाँका मानिसहरू धेरै बोल्छन्, धेरै भाषण गर्छन्, तर काम गर्दैनन्, यस्तो छाप नपरोस्। यो शक्ति हामीलाई यो छत्रकोट दुर्गा माताले देऊन्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। र मलाई यहाँ बोलाउनु भयो यहाँका साथीहरूले छत्रकोट व्यवस्थापन र छत्रकोट जस्तो मन्दिर यस्तो डाँडोमा मैले दुनियाँमा देखेको छैन। यो छत्रकोटको राम्रो व्यवस्था गर्यो भने हाम्रो यहाँको विकास हुन्छ। यसमा हामी सबै लागौँ, सबैलाई जागरण आओस्, यही कामना गर्न चाहन्छु। साथीहरू, अहिले म बाहिर जान पर्ने भएको हुनाले म छिटो हिँड्न पर्यो, रमाइलो गर्नुहोला। यस्तो राम्रो सांस्कृतिक कार्यक्रम गर्ने साथीहरू आउनुभएको छ, कलाकार आउनुभएको छ, ती हाम्रा देशको एउटा धरोहर हो। उहाँहरू सबैलाई छत्रकोटमा स्वागत गर्दै सबैलाई विजय दशमीको शुभकामना प्रकट गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै।